एउटै हो आँखारी। हात किन हाल्यो?
भिडियो गर्नुपर्छ भनेर चाहिँ पो लाएर बसिरहेको थिएँ कि।
बोल्यौ भयो, केही पनि हुँदैन। एउटै हो आँखारी। हाई एभ्रिवान, नमस्ते, सेवा जोजोलोपा, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ सुजन श्रेष्ठ आइसकेको छु हजुरहरूको सामने न्यू भिडियो एन्ड भ्लग लिएर। आशा गर्दछु हजुरहरूले यो भ्लग हेरेर इन्जोय गर्नु।
नहीं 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 साळुंखे, यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई गड़बड़।
अनि साथीहरू, आजको टपिक भने यस्तो खतरा छ नि, आखिर सुजनले किन सुन्तालाई चिट गर्यो त? के सुजन अर्कैसँग लाग्यो त? के सुजन अर्कैसँग लाग्यो त? के नानी भएपछि केटाहरू अरूसँग लाग्छ त?
म सबै हालिदिन्छु नि फेरि, मलाई त्यस्तो फरक पर्दैन, म सबै हालिदिन्छु नि।
नहुने कुरा।
हाई एभ्रिवान, नमस्ते, सेवा, welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा आज चाहिँ हामी बुढाबुढी आइसकेको छौँ हजुरहरूको सामने भिडियो।
इस सज्जन को क्या तकलीफ है भाई, क्या तकलीफ है इनको?
भिडियो हाम्रो चाहिँ यहाँनिर अलिक मजाले बस है, यसो गरेर बस न। अनि साथीहरू होइन,
साथीहरू होइन त, दुई दिन अगाडि त्यत्रो बुढीलाई त्यति माया गरेर गिफ्ट दिएँ, अहिले अब दुई दिन पछाडि यस्तो यो काण्ड गर्दैछ।
मैले के गरेँ भन त, के गरेँ मैले? यस्तो के साथीहरू
दुई दिन अगाडि चाहिँ त्यति मजाले मायाले आफ्नो नाङ्गे भएर दिएँ, अब मलाई अहिले They न रे भन्दा पनि दिँदैन कि।
भरको एकाउन्ट सबै खाली पारेर दिएँ।
15 दिन भयो पैसा दियो भनेको
साथीहरू होइन, साथीहरू होइन, अब तपाईँहरूले हामीलाई यस्तो भिडियोमा सधैँ खुसी भएर एकदम देख्दाखेरि त तपाईँहरू यो सुजन र सुनिता कहिल्यै झगडा पर्दैन है के हो है, जहिले
किन पर्दैन यहाँ आएर मलाई कुटेर यहाँ आएर किन पर्दैन यहाँ आएर मलाई कुटेर यहाँ आएर
भाइजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
यी यता कुटेर चाहिँ यतै यतै कुटेर चिथारेको छ यी के?
ओइ मैले कहाँ चिथारेँ सुजन, कस्तो कुरा गरेको तिमी त?
लौ कस्तो यहाँ यी यहाँ दुई कस्तो यहाँ मेरो आँखा।
कस्तो कुरा गरेको त्यस्तो त मेरो पनि छ त।
खोइ म त अब आफैलाई आफैले आफैलाई हान्यो भने मात्रै छ, मलाई थाहा छ।
यही यस विषयमा मैले अस्ति भनेको छु। साथीहरू होइन, पुकुले यस्तो, त्यही भएर पुकुलाई नदेऊ भनेको मैले तिमीलाई, सुतेको बेला नङ काट्देऊ भन्दाखेरि चाहिँ काट्नु छैन। अनि साथीहरू हजुरहरूको चाहिँ
यहाँ हेर्नु साथीहरू, हिजो दाँत गाडेको हेर्नु त यहाँ।
खोइ यो त लभ बाइट हो नि, कहाँ छ?
दाँत गाडेको छ।
हो यो होइन, नहुने कुरा। साथीहरू यहाँ सुन्नु ल, एउटा कुरा म भन्छु हजुरहरूलाई। आज चाहिँ
लु भयो नकर है यो भैया, लु भयो नकर है यो भैया।
आज हाम्रो पर्सनल कुराहरूको पनि गरौँ न होइन। अब कति कुराहरू हरेक कुरा सेयर गरिन्छ, अब यो पनि सेयर गरौँ न हाम्रो पर्सनल कुराहरू पनि होइन। अनि कस्तो हुन्छ भने अब डिस्कस हुन्छ, त्यस्तो झगडा भन्ने चाहिँ होइन, डिस्कस त पर्छ, बुढाबुढीको डिस्कस पर्छ। तर म यो युट्युबर भएर मैले डेली भ्लग बनाउनु पर्ने भएर चाहिँ मैले चाहिँ जहिले मोड फ्रेस गर्नुपर्ने अरे क्या, जहिले के हाँस्नुपर्ने, मोड फ्रेस गर्नुपर्ने। किनकि मैले त भिडियो बनाउनु पर्छ, उसलाई त भिडियो बनाए पनि नबनाए पनि बाल छैन। अब म त क्यामेरामा आउनुपर्छ, अब मलाई मोड अफ भयो भनेदेखि त म भिडियो बनाउन सक्दिनँ नि त। मलाई मेरो मनमा भित्र दुःख लागेको छ, मलाई पीडा छ भने त म त्यो हाँसेर भिडियो बनाउन सक्दिनँ नि त, मलाई त्यो त सक्दै सक्दिनँ। अनि मलाई जस्तो कुरा नेगेटिभ कुराहरू होस् या जस्तो सुकै कुरा भए पनि म त्यति धेरै लिन्न, किनकि म एकदम अलिक अर्कै टाइपको मान्छे छु क्या। जुन कुरा चाहिँ मलाई अलिकति मन पर्दैन त्यो कुरासँग चाहिँ म टचै हुन्न होइन। अनि त्यो मेरो बानी चाहिँ एकदम मलाई मनपर्छ होइन। तर सबैको सबै कुराहरू चाहिँ इग्नोर गर्न सकिन्छ, सबैको कुरा जसले जसुकै भनोस् जेसुकै गरोस् सब कुरा इग्नोर गर्न सकिन्छ, तर बुढाको कुरा त इग्नोर गर्न सकिँदैन नि त, बुढाको व्यवहार त इग्नोर गर्न सकिँदैन नि त होइन।
अनि के
अनि कि साथीहरू, तपाईँहरूको भाषामा चिट भनेको के, तपाईँहरूले चाहिँ चिट भन्ने शब्दलाई चाहिँ कसरी लिनुहुन्छ होइन? म चाहिँ भन्छु, उसले चाहिँ भनेको चिट भनेको के भने अरे नि, अब कस्तो खालको फेरि चिट भन्नाले त्यस्तै अर्थ लाग्छ भन्ने हुन्छ। मलाई यो सुजनले, म भन्छु मलाई तिमीले चिट गर्यौ भन्छु होइन।
लु भयो,
अनि के कुरामा चिट गर्यौ भन्दाखेरि उसले भनेको चाहिँ चिट गर्नु भनेको चाहिँ अब ऊ भनेको अरू पर स्त्रीसँग लाग्नु होइन। अब मैले पनि त्यसलाई मात्रै चिट भन्छ। यहाँ आऊ न, यहाँ आऊ, यहाँ कुरा क्लियर गर होइन। त्यो मात्रै उसको लागि त्यो मात्रै चिट अरे क्या होइन। म मेरो भनाइ चाहिँ यहाँ बस न, यहाँ बस, यहाँ बस।
लु भयो भयो। लु साथीहरू सुन्दा पनि म पनि यो त्यो युट्युबको कारणमा जस्तो भाग्नेवाला थियो नि, त्यस्तै भाग्ने
मेरो भनाइ भनेको नि, मेरो भनाइ। किन भागेको? किन भागे त? कस्तो अहिले पक्रे हेर। ओइ भाइ, ओइ कस्तो भागेको? बल्ल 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 पक्रेर ल्याउँछु, भागिहाल्छ फेरि। फेरि फेरि, ए भाइ, ए भाइ, ए भाइ, आउन आऊ। कस्तो भाइ, बल्ल बल्ल पक्रेर, बल्ल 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 पक्रेर ल्याउँछु, भाग्छ।
माइके मलाई भाग्नु मलाई
यहाँ आउन, यहाँ यहाँ यहाँ
सुन्दा रहेछ सर युट्युबको काण्डमा कसो के के भएको छ यसलाई सम्झिँदा
यहाँ आउन, यहाँ आउन, यहाँ। अनि के साथीहरू, म चाहिँ के भन्दै थिएँ भने नि, कुरा चाहिँ के भने चिट भनेको लाइक उसले मलाई कति कुरा ढाँट्नु पनि चिट हो कि होइन भन्नु त?
होइन। के ढाँटे नहुने अर्काको निधि खोजी गर्ने काहीँ
यहाँ आउन, यहाँ आउन, यहाँ आउन। अनि तिमी मेरो कसरी अर्का हुन्छौ सुजन? मेरो कुराहरू पनि मैले हरेक कुराहरू चाहिँ मैले तिमीलाई
मैले त नसुनाऊ भन्दा पनि सुनाउँछु कि
ए भाइ, ए भाइ,
मलाई छोडी नजाऊ, पाप तिमीलाई लाग्ला है।
लु यहाँदेखि जाने जाऊ लु। ए भाइ, ए भाइ, ओइ सुजन, ओइ अहिले हाइमा नजाऊ लड्छ। सुजन कस्तो खालको मान्छे हौ, थुक्के सुजन। ए भाइ, ए ओइ भाइ, ओइ यो मान्छे त कस्तो खालको हौ। साथीहरू, कि त्यस्तो ठुलो कुरा त केही पनि होइन कि, तर उसको चाहिँ क्या अब हुन्छ नि त्यो को बेला कुन बेलाको लभ हो होइन, उसको कुन बेलाको लभ परेको हो साथीहरू। अनि फेरि तपाईँहरूले ला के भएछ फेरि सुजनले के गरौँ, के चिट गरौँ कि क्या हो सुन्दालाई भनेर हजुरहरू सिरियस चाहिँ नहुनु होला साथीहरू होइन। अब यो छोरी मान्छेको चाहिँ यस्तै यो जिद्दीपना होला होइन। कुनै कुरा अब आफ्नो बुढा होइन, हामी छोरी मान्छेले आफू बिहे गरिसकेपछि आफ्नो बुढा जतिको होइन अब नजिक त को हुन्छ र, हो किन भन्नु न साथीहरू, सबैभन्दा नजिक भए पनि साथी भए पनि एभ्रिथिङ होइन। अनि म चाहिँ मेरो सब कुराहरू नि सबै कुरा उसलाई म भन्छु होइन। अब कतिपय कुराहरू चाहिँ अब हुन्छ नि लाइक बुढा भनेको नि मलाई अजीले भन्नुहुन्छ भन्नेको यो कुरा चाहिँ एकदम मलाई याद आउँछ है। तँ बुढा भनेर सबै कुरा पनि नभन, अर्का छोरा भनेको कोखामा दारा हुन्छ भनेर भन्नुहुन्थ्यो क्या अजीले। मलाई यो कुरा चाहिँ सम्झिन्छु। अनि बुढालाई पनि सबै कुराहरू पनि सेयर नगर्नु अरे, कहिलेकाहीँ त्यही कुरा निकालेर टोक्छ भन्दै भन्नुहुन्थ्यो क्या। अब मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन, मेरो सुजन अहिलेसम्म चाहिँ अब त्यस्तो त छैन। अनि मैले पनि अब उसको कमजोरीहरू निकालेर चाहिँ म उसलाई त्यो उयो गर्दिनँ होइन। तर एउटा कुरा चाहिँ मलाई उसले जान्न मन लागेको कुरा चाहिँ यो धेरै पहिलादेखि जान्न मन लागेको कुरा होइन। ए आऊ न हौ मेरो बुढा, यहाँ आऊ न, आएछन् देखा, यहाँ आऊ न, कसम घुमो कि सुजन म मेरो अपरेसन गरेको टाका।
छोड न हौ।
अरे क्या क्या करूं मैं इसका, क्या करूं, क्या करूं इसका, क्या करूं, मार भी नहीं सकता।
मरना तेरे को डर नहीं लगता?
के हेर्नु पर्यो तिमीलाई? बुढाको के हेर्ने अरे?
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले।
बुढाबुढीको डिस्कसलाई साइडमा राखौँ, आउनुहोस् मिठो खानेकुरा बनाऊँ है त। साथीहरू, मैले चाहिँ यहाँनिर लेग पिस ल्याएको छु। यहाँनिर कति लगभग 10वटा लेग पिस होला, 10वटा लेग पिस छ। अनि आज चाहिँ म एकदम मिष्टान्न खानेकुरा चाहिँ बनाउन गइरहेको छु। Let's see, मलाई चाहिँ के खानेकुराहरू नयाँ नयाँ तरिकाले पकाउनु मन पर्छ क्या, ट्राईहरू गरिराख्नु मनपर्छ होइन, म गरिरहेको हुन्छु। अनि चिकन पकाउने तरिका, मासुहरू पकाउने तरिका हुन्छ नि, म एकै तरिकाले पकाउँदिनँ क्या। यो तरिकाले पकाएँ, फेरि यस्तो तरिकाले पकाऊँ कस्तो हुँदो रहेछ त्यो टेस्टहरू क्या। यसरी पकाउँदाखेरि चाहिँ कस्तो हुन्छ, अलिक डिफ्रेन्ट डिफ्रेन्ट टेस्टहरू निकालौँ, मलाई चाहिँ त्यो मन लाग्छ क्या साथीहरू। अनि आज चाहिँ मैले टोटली सबै लेग पिस छ है साथीहरू, सबै भएभरको सबै लेग पिस छ। अनि यो लेग पिसलाई चाहिँ म सुरुमा चाहिँ रोस्ट गर्नु पर्यो, अनि त्यस पछाडि अलिकति अर्कै टाइपले बनाऊँ भनेर सोचिरहेको छु। Let's see कस्तो बन्छ है त साथीहरू। अनि यस्तो भयो। अनि अचारहरू हुन्छ नि, तिते करेलाको अचार होइन, अनि यो मुन्टाहरूको अचार यस्तो, अनि निगुरो, अब यतिखेर त निगुरोको सिजन भयो, निगुरोको अचारहरू मलाई यस्तो चाहिँ एकदम डिफ्रेन्ट डिफ्रेन्ट टाइपले बनाएर खाइराख्नु मनपर्छ साथीहरू समय हुँदाखेरि। तर अब भ्याइँदैन के के गरेर, पहिले त खुब गरिन्थ्यो, अहिले त्यति समय मिल्दैन। अनि गाइस आज चाहिँ हामीले मुकबाङ गरौँ भन्ने भइरहेछ। अब बुढाबुढी जति नै डिस्कस परे पनि लास्टमा त के त बुढालाई बुढी नै चाहिन्छ, बुढीलाई बुढै चाहिन्छ। एकअर्का भनेको सहयात्री, एक रथको दुई पाङ्रा भनिन्छ नि साथीहरू हो। एकछिनमा चाहिँ रिस उठेर कसम ए यस्तोसँग किन चाहिँ म त बिहे गरेछु नि म त भन्ने जस्तो पनि हुन्छ होइन। अनि कहिलेकाहीँ त आ भन्ने पनि हुन्छ नि त, त्यो अवश्य हुन्छ होइन। फेरि कहिले आमामामा सात जुनी एक जुनी मात्रै होइन, सात जुनी मलाई तिमी नै चाहियो, तिमी भनेको मेरो सर्वस्व हो, प्राण हो, सास हो, मुटु कलेजो फोक्सो हो, आमामामा त्यस्तो हुन्छ कहिलेकाहीँ होइन। अब बुढाबुढीको यस्तै हो, बढी माया चाहिँ हुन्छ हो कि नै भन्नु न। अब डिस्कस कहिले सबै कुरामा के हुन्छ, धेरै गुलियो पनि कहिलेकाहीँ के हुन्छ त, धेरै गुलियो खायो भने पनि तितो हुन्छ नि त होइन। सधैँ राम्रै राम्रो भयो भने पनि कहिलेकाहीँ होइन, यस्तो कहिलेकाहीँ तलमाथि भयो भने त मजा आउँछ साथीहरू। यसरी चाहिँ आफ्नो माइन्डलाई चाहिँ पोजिटिभ बनाउनुपर्छ है गाइस, कसम।
बहुत ही बढ़िया।
म त आफूले आफूलाई यसरी नै पोजिटिभ बनाएर अनि आफूले आफूलाई मोटिभ गर्छु। अनि मेरो दैनिकी कामहरू म सधैँ गरिरहन्छु। मेरो जस्तोसुकै मुड अफ होस् के हुँदैन, मेरो बाल लाग्दैन मलाई केही कुरा पनि, कसम भनेको। किन खाइहालेको हौ कस्तो, एकछिन सबर गर्नु सक्दैनौ? ल 1 2 3 हाई भन्नु।
अँ, म भन्दिनँ। मैले तिमीलाई धोका दिएँ, चिट गरेँ भन्नु किन गर्ने?
हमारे यहाँ ऐसा ही होता है।
त्यसो भए म एक्लै खान्छु, के छ त नि?
तिमी जाऊ न बरु, म आउँछु।
नभन नि, छिटो छिटो हाई गरौँ।
सरी भन।
भन्दिनँ।
जाम उठेर। ल भन, सरी भन।
Sorry sorry सरी सरी
अलिक मजाले सुनिनँ।
सरी, भिडियो गर्नुपर्ने छ।
यसमा मायाको भावै छैन यसमा।
ल छिटो न।
जाम।
जाऊ।
जान्छु नि फेरि।
सरी भनिसक्यो त, छिटो खाऊँ न।
ल।
मैले भिडियो गरिरहेको छु नि, फेरि हालिदिन्छु सबै। ल इजा हाई गरौँ न फेरि, हाँस है।
ल।
1 2 3 हाई। छिटो गर न, कस्तो यो कपाल चाहिँ फेरि किन यस्तो गर्छौ? ल 1 2 1 2 3 सिरासक।
हाई एभ्रिवान, सेवा।
हाई एभ्रिवान, नमस्ते सेवा। हामी आइसक्यौँ बुढाबुढी मिलेर। हामी हेर्नु त साथीहरू, एकअर्कालाई इम्प्रेस पार्नुको लागि मैले लगाएको छु यो कुर्ता। कसले याद गर्नुभयो? यो कुर्ता मलाई कसले दिनुभएको कमेन्ट गर्नुहोस् ल। हजुरहरूलाई कसलाई, मेरो बुढालाई त थाहा छैन, पक्कै पनि हुन्छ कि थाहा छैन।
यो स्पेसल मान्छेले दिनुभएको, कसले दिनुभएको हजुरहरूले कमेन्ट गर्नु ल, कसले दिनुभएको भनेर कतिजनाले नोटिस छ। अनि मेरो बुढा पनि यहाँ आइसक्नु भएको छ, मलाई एकदम इम्प्रेस पार्नुको लागि राम्रो लुगा लगाएर आउनु भएको छ। अनि आज चाहिँ हेर्नु साथीहरू, म कस्तो सजिएर आएको छु। हेर त, मेरो आज मलाई के चमक देख्यौ अलिक छुट्टै?
आज राम्रो चमक, खुट्टाको चमक रहेछ आजको चमक। के
मेरो फेसमा भनेको कस्तो मलाई पो हेर भनेको, उहाँ खुट्टाको चमक अरे।
ए तिम्रो फेस जति चमक छ भनेर नि मैले त्यो शब्द खेर फाल्न चाहन्न क्या, तिमीलाई शब्दको उयो हान्नु।
ल ल ल लु खाम नबोलौँ साथीहरू। अनि आज चाहिँ मैले बनाएको छु यहाँनिर चिकन, एकदम स्पेसल चिकन, आज बुढाबुढी मजाले खाने भनेर। अनि चिकन लेग पिस छ, अनि यसलाई चाहिँ मैले अलिक छुट्टै टाइपले बनाएको छु। हजुरहरूले भिडियोमा हेर्दाखेरि पनि कस्तो दामी देखेको छ होला गाइस।
झर्ला नि,
अनि साथीहरू आज चाहिँ हामीले लिएको छौँ स्पाइसी चाउचाउ। अनि मेरो चाहिँ स्पाइसीमा ब्ल्याक बिन्स स्पाइसी हो, मेरो पनि एकदम स्पाइसी, लास्टै स्पाइसी यो ब्ल्याक बिन्सबाट।
मेरो पनि स्पाइसी हो।
अरू बेला चाहिँ म नर्मल स्पाइसी खाँदिनँ थिएँ, स्पाइसी त स्पाइसी नै हुन्थ्यो तर त्यस्तो धेरै हुँदैन थियो। अनि यो चाहिँ एकदम खतरा स्पाइसी सुजनको बुलडक उयो हो, के भन्छ रामेन उयोबाट। अनि मेरो चाहिँ छ साथीहरू यो ब्ल्याक बिन्सबाट, बुलडकै हो, तर यो लास्टै पिरोवाला है। आज चाहिँ च्यालेन्ज नगर्ने, आज बिस्तारी खाने बुढाबुढी गफ गर्दै माया गर्दै खाने।
तिमीलाई म च्यालेन्ज गरिदिउँ ल, बुढाबुढी गफ गर्दै खाने। ल साथीहरू, तपाईँहरूले आज सुन्ताको एक्सको बारेमा थाहा पाउनुहुनेछ।
Oh my God! Wow!
कस्तो मुस्कुराई
ल्याउ त
उसले देख्नु साथीहरू, कस्तो मुखमा चमकै अर्कै छ।
बाबु, कस्तो नहुने कुरा गर्छ सुजन।
ल साथीहरू, अब सुन्ताको एक्सको कुरा गर्ने। थिएन थिएन तिम्रो
यो कुरा सबै अलरेडी भनिसकेको छ हामीले युट्युब फ्यामिलीलाई थाहा छ यस विषयमा।
त्यस्तो नि हुन्छ।
हजुरको चाहिँ कतिजना एक्स हुनुहुन्छ अहिले? अहिले पनि स्टिल बोल्छ त सुजन त,
होइन होला, के हो?
कोसँग बोल्छु नहुने कुरा नगर्दा।
थाहा छ मलाई। तर त्यो उसको स्कुलको त्यसलाई माया पुरै माया।
बोल्थेँ कि सुन्ताले बोल्ने तिनीहरू छोडेको बोल्नु।
नहुने कुरा नगर नि, मैले यहाँ हातमा राखेर भन त, मैले कसैलाई नबोला भन्छु, कोहीसँग नबोला भन्छु? नहुने खाने बेलामा पनि झगडा नगर नि।
पहिले पहिले चाहिँ भन्थ्यो गर्लफ्रेन्ड हुँदा चाहिँ, अहिले त्यो भन्दैन कि। पहिले पहिले त मेरो इन्डियाको साथीसँग पनि बोल्नु दिँदैन थियो।
गर्लफ्रेन्ड हुँदा त अनसेक्योर फिल हुन्छ नि त, अब अहिले त जोसुकैसँग बोल जेसुकै गर मलाई मतलबै हुँदैन।
बिहे गरिहाल्यो नानी भइहाल्यो होइन,
थम्बनेल उता। आज चाहिँ रहेको छ एकदमै खानु एकदम क्रेभिङ भएको छ। अनि के के छ भनेदेखि देख्न सक्नुहुन्छ हाम्रो आफ्नो आफ्नो टेस्टको पुरै स्पाइसीवाला उसको बुलडक उयोबाट छ रामेन छ। अनि मेरो चाहिँ यता यो एकदम ब्ल्याक बिन्स छ। अनि यहाँनिर हाम्रो पानीपुरी छ, मैले बनाएको होममेड पानीपुरी देख्न सक्नुहुन्छ, यस्तो मिठो छ।
ल साथीहरू
अनि अरूभन्दा पनि आज यहाँनिर मैले एकदम wings, chicken wings ए चिकन लेग पिस यस्तो टाइपले बनाएको छु। कस्तो भएको छ खाम त, पहिले लेग पिसबाटै खाम कि क्या हो जस्ट, किनभने यो मैले नयाँ तरिकाले उयो गरेको थिएँ नि त, बनाएको थिएँ नि त।
ल
ल यहाँनिर खाम है।
बबाल
कस्तो भएछ?
बबाल।
यस्तो मिठो भयो साथीहरू। मुकबाङ गर्ने भनेपछि 12 घन्टासम्म केही नखाइ बस्या हुन्छ, अनि यस्तो खाँदा कति मिठो हुन्छ भन्नु त। 12 घन्टा चाहिँ होइन, 6-7 घन्टा। त लास्ट मिठो हुँदो रहेछ हौ।
ल
अरू अरू टाइपले चाहिँ हामीले चिकन यस्तो बनाएर खाएको थियौँ, यो चाहिँ मैले छुट्टै टाइपले बनाएर खाएको। कस्तो लाग्यो?
मिठो भयो क्या, मिठो। ल चाउ चाउ न, के साह्रो पिरो लाग्छ आजकल त मलाई।
ल
चिकनै खान्छ।
लास्ट पिरो, तर यति मिठो छ।
ल साह्रै मिठो।
यो चाउचाउ चाहिँ मलाई किन एक प्रकारको नसा खाए जस्तो हुन्छ हौ साथीहरू मलाई। अनि कहिले काहीँ पनि खान्छौँ, महिनामा एकचोटि दुईचोटि, अनि पनि त्यो एकदम मिठास हुन्छ क्या। यो टाइपले त चिकन त लास्ट मिठो हुँदो रहेछ।
भन नि त कसरी बनायो? कसरी बनायो भन्नु?
सिम्पल।
भन नि त कसरी सिम्पल।
पहिले रोस्ट गरेँ होइन, अनि त्यस पछाडि हल्का मसलाहरू भुटेँ, अनि त्यसमै मिक्स गरेँ क्या। मसलाहरू चाहिँ अब के के हालेँ त्यो चाहिँ अब यहाँ मुखबाङमा बरु भन्नुहुन्छ भने रेसिपी नै म सेयर गर्छु फेरि फेरि। अहिले चाहिँ हामीलाई यस्तो मजा आइरहेछ। सुजनले के भन्यो भने नि साथीहरू, पहिले गर्लफ्रेन्ड हुँदाखेरि चाहिँ कोहीसँग बोल्नु दिँदैन थियो, अहिले चाहिँ जोसँग बोले पनि केही मतलबै गर्दैन भन्दै भन्छ। यो भनेको मेरो के सुजन, पानीपुरी खाऊँ ल। पानीपुरी खाऊ पहिले।
खुवाइदेऊ न।
दिवाना हुन्छौ तिमी।
लु म गएँ ल, आफै खानु।
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले।
चटक नगर है सुजन, पिरो भएर यस्तो गाह्रो भइरहेको बेला कस्तो मान्छे छ हौ तिमी त, लास्ट पिरो भयो। आउ न।
मलाई किन नखाएको?
अब खुवाउँछु। यस्तो सताउँछौ कि म तिम्रो एकचोटि खान्छु नि त। मेरो भन्दा पनि सुजनको स्पाइसी छ।
ओ बा। कस्तो पिरो नि।
म त खान सक्दिनँ सुजन, यत्रो पिरो किन खाएको त हौ? आमामामामामा के खानु, सबै स्पाइसी छ कि साथीहरू, के खाने? मासु पनि फेरि लास्ट स्पाइसी छ अझै।
सब पिरो।
पानी देऊ त। ओ my God,
आज त स्पाइसी स्पाइसीले
कति स्पाइसी। त्यो त लास्ट पिरो रहेछ, नखाउ बरु। साथीहरू यस्तो पिरो भयो, यस्तो पिरो भयो, एकछिन पज गरिन्जेल भयो। अनि मैले पज गरेर यहाँ हेर्नु भात पनि लिएर आएँ, अनि त्यस पछाडि दही पनि लिएर आएँ। दही चाहिँ मलाई एकदमै, आउनुहोस् प्रस्थान गर्नुहोस्, यस्तो पिरो हजुर नै इच्छा गर्नुभएको खानको लागि। पानीपुरी खाम। आमामा आज त के हो माहौलै पुरै तातिएको छ साथीहरू,
सबै पिरै पिरो क्या।
सबै पिरो। मैले सुरुमा भन्नै बिर्सेँ क्या, आज एक्सट्रिम पिरो है भनेको थिएँ। मैले के भन्दैछु भने सुजन, तिमी अहिले जोसँग बोले पनि कोसँग बोलेको के हो यताउति भनेर म वास्ता गर्दिनँ नि होइन।
होइन होला।
त्यो मैले तिमीलाई माया नगरेको होइन क्या, त्यो भनेको मैले तिमीप्रति
पिरती गाँसौँला सँगसँगै हाँसौँला।
गरेको विश्वास।
भयो त बहिनी,
अनि किन चाहिँ अघि त्यसो भन्नु त? अनि सुरुमा चाहिँ पहिले पहिले गर्लफ्रेन्ड हुँदा चाहिँ कोहीसँग बोल्न दिँदैन थियो, अहिले चाहिँ भनेर किन भनेको त?
अहिले पनि दिँदैन, त्यही भन्नु खोजेको।
पानी उठाउ न। आफैले खानेकुराहरू बनाएर खानु सिक्यो भने नि साथीहरू, एक त पैसा नि अलिक बचत हुन्छ।
आज त अति पिरो हट।
हामीले कति समयपछि मुकबाङ गरे जस्तो फिल भयो, हो कि होइन हौ? आज सुजनमा मेरो डिस्कस परेको नि, त्यही भएर हेर्न साथीहरू, मैले मेरो बुढालाई फकाउनुको लागि कुर्ता सुरुवाल सिन्दुर लगाएर छु हो।
ल साथीहरू, आजको मुकबाङ त्यस्तै भयो। पिरोले लटापटा spicy, all thing spicy. Sunita Rai is so bad girl.
यस्तो मिठो खानु दिएको छु, यस्तो हुन्छ क्या सुजन, खानेकुरा त मिठो छ नि होइन। मान्छेलाई जति राम्रो गरे पनि साथीहरू कहिले पनि राम्रो पक्षको भन्दैन क्या, यो मान्छेको नेचरै हो, त्यही भएर एक्सपेक्ट पनि नराख्न।
Sunita Rai is not good. पिरो खायो मलाई,
यति मिठो खुवायो भन्नु चाहिँ छैन।
यस्तो पिरो खाएर के मिठो भन्नु, यस्तो पिरो खाएर के मिठो भन्नु, पिरो न पिरो।
अनि आज पिरो खाने भनेको होइन,
अनएक्सपेक्टेड पिरो,
लास्ट तिमीलाई के भयो?
लास्टै पिरो भएको छ, अनएक्सपेक्टेड पिरो।
पानीपुरी खाऊ न त, म त खाइसक्छु मेरो भाग त। बेसरी भयो नि।
खाइसकेँ त मैले त।
जिन्दगी जिउँदै जाने क्रममा नि बुढा सबै कुरा ठिकै थियो, राम्रै थियो। अहिले लास्टमा आएर तिमीले चाहिँ मेरो के कुरा चाहिँ तिमीलाई अलिकति चित्त नबुझे जस्तो हुन्छ बुढा, भन त, तिमीलाई लाइक हुन्छ नि यो कुरा चाहिँ?
अनि मलाई सुन्ताको सबै थोक मनपर्छ बुढी, म त गाह्रो पार्नु। अनि यो पिरो चाहिँ के साह्रो लाग्यो सुन्ता तिमीले? केही मिठो छैन यो, न पानीपुरी मिठो छ न यो चिकन मिठो छ, अघि पो मिठो छ भनेर भन्दै त यस्तो मिठो हुन्छ? कुन चाहिँ पिरो लगाएको? खानेकुरामा के अमिलो र पिरो भन्दा मिठो भनिन्छ? जहिले पिरो लाउँछ, एक अघि नलाउनु यस्तो पिरो। अनि के त्यत्तिकै भन्छु, यो कति साह्रो पिरो लगाएको, सबै कति सहेर खानु, सबै कति सहेर खानु।
चाँडो र चिकन लेग पिस खाएपछि चाहिँ तिमीलाई नमिठो भयो? अनि चाउचाउ सबै खाए त अगाएर न उयो भयो होला त।
अगाएको कुरा छैन कि, यस्तो पिरो बनाएर धेरै ठुलो कुरा नगर।
यो मान्छे त के भयो, किन खोजेको छु नि त?
के साह्रो पिरो बनाएको क्या तैँले?
अनि मैले पिरो लगाएको यो त तिमीले यो खाने भनेको, मैले त्यो बनाएँ, अनि मैले मेरो लागि त्यो गरेँ।
होइन त्यो सबै पिरै छ त, किन अनि अलिक कम खान्छ नि, अलिक कम पिरो हालिदिनु नि त नि। अब मलाई पिरो भोक्करै जिम्मा लिन्छ तिमीले बनाएपछि।
किन खोजेको तिमी?
के नि खोज्नु तिमीसँग?
अनि यहाँ भिडियो गरिरहेको छ थाहा छैन तिमीलाई?
अनि खाए पनि के यो पिरो चाहिँ बनाउनु त नि?
अनि भिडियो गरिरहेको छु भन्ने कुरा थाहा छैन।
के भिडियो सिडियो पिरो न पिरो बनाउँछ जहिले, जति जति भन्दा पनि लाग्दैन, जति मायाले भन्दा पनि लाग्दैन। अब के कराएर भन्दा मात्रै लाग्छ हो? कस्तो मान्छे हौ, मान्छेलाई त भनेको त लाग्छ त, पशु हो तिमी, 10 चोटि भन्दा पनि नगर्ने।
मैले यहाँ भिडियो गरिरहेको छु भनेको।
पशुले त एकचोटि यता नजा भन्दा ह भन नि त्यो जाँदैन, तिमी त मान्छे हो त, कतिचोटि एउटै कुरा भन्नु।
अनि तिमीले भनेको होइन पिरो पिरो बनाऊ आज स्पाइसी खाने सब।
मैले भनेको छैन, भनेको छैन पिरो सिरो। ठिक्क पिरो बनाउनु ठिक्कको हुन्छ त, अनि कति पेट दुख्छ अब।
अनि यहाँ सुन, अनि तिमीले नै भनेको होइन आज।
नकराउ दे, नबोल, आफ्नो गल्ती रियलाइज गरेर सरी भनेर माफ माग सकिन्छ कुरा।
ल
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा भाई?
अनि हात चाहिँ किन हालेको? होइन हात हाल्ने के काम छ? तिमीले कतिसम्म अत्याचार गरेको छौ नि त हात हालेर त।
अहिले मम्मी आउनु चाहिँ किन झगडा गर्दैछ भनेर।
होइन ठुलो बोलेर नि र हात हालेर जितिँदैन क्या सुन्दा।
अनि तिमीले नै पिरो खाने भनेको होइन।
होइन हात किन हाल्यौ?
अहिले मम्मी आउनुहुन्छ यहाँ।
हात किन हाल्यौ? हात किन हाल्यौ?
अबे
हात किन हालेको?
ओ के गरेको?
फर्स्ट पिटन पनि
कसम के गरेको तिमी?
किन हात हालेको? भिडियो नै सिद्धियो।
बोलाएको कि के गरेको?
होइन हात चाहिँ किन हालेको भन न, हात चाहिँ किन हालेको जतिखेर पनि जहिले पनि।
के गरेको तिमीले?
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले।
किन हात हालेको भन त? हात चाहिँ किन हालेछ? अब यता
ओइ के भएको तिमी भन त?
यता आऊ, यता आऊ, यता। अब भएन यो।
के भएको?
यहाँ त आऊ है।
ओइ सुजन, अनि तिमीलाई के भयो?
के
लाज लाग्दैन?
धेरै नबोल नबोल।
अनि बिहान तिमीले अघिदेखि न्यु खोजिरहेको थियौ, मैले भिडियो गर्नुपर्छ भनेर चाहिँ पो लाएर बसिरहेको थिएँ कि।
बोल्यौ एक शब्द अब आवाज आएन फेरि मैले जानेको छु।
ओइ तिमीले के ल त्यो चाहिँ कहाँदेखि लिएको? कहाँदेखि लिएको त्यो चाहिँ?
तिमीलाई के मतलब? मतलब
यो मान्छे त अघि ए तिमीले त्यो के निकाल त, माथि निकाल त।
दुध
ए त्यो खाएको अनि त्यस पछाडि पिरो खाएर मातेको। भिडियो गर्दैछु भन्दै थियो सुजन,
यहाँ आऊ, यहाँ आऊ,
म तिम्रो हरकत नै, तिमी उता जाऊ भन्दैछु।
यहाँ आऊ न, यहाँ आऊ, यहाँ आऊ,
मेरे साथ दादागिरी करेगा? भड़वे तेरी दादागिरी निकाल दूंगा मैं।
कसलाई थर्काएको?
यहाँ आऊ,
कसरी बोलेको तिमी भन त?
यहाँ आऊ भन्दैछ राम्रो। ल साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ हामी चाहिँ स्टोर रुममा छौँ। अनि मेरो बुढी चाहिँ यहाँ दर दर पिलपिले आँसु बनाएर रुँदैछिन्। उसलाई किन रुकिन् भन्ने पनि नरुवान। त्यसो मजाक पो गरेको त सुन्दा नि, यसो भिडियो इन्ट्रेस्टिङ बनाउनलाई पो मजाक मजाक पो गरेको।
इन्ट्रेस्टिङ भिडियो
तिमी मजाक पनि
कसरी इन्ट्रेस्टिङ
अनि तिमी मजाक पनि बुझ्दैन मेरो बुढी, भन त।
दिन म
आउन आऊ, मजाक पो गरेको। तिमीले त दिनभरि के नहुने अब वेट कुरा गरिरहेको थियौ। मैले त्यो कुरा गर्दा के भयो, चिटिङ अरे भरि के अरे घरि के भन्ने बस्छौ त नि। किन नहुने नहुने कुरा गर्छौ त नि? कस्तो कस्तो कुरा गरेको थियो दिउँसो साथीहरू सुन्ताले, के अरे ल ढाँटो भन्यो नि चिटिङ अरे, हग्दा पनि चिटिङ अरे, मुत्दा पनि चिटिङ अरे, अनि यस्तो नि फर्मुला युज गरेर हुन्छ। लु अब सुन्ता नरुवा, त्यस्तो केही पनि होइन क्या, नरुवा न। अब हाँस्दै रुन्छ अब यहाँ, हाँस्दै चाहिँ किन रुनु? तिमीलाई त हल्का प्र्याङ्क पो गरिदिएको थिएँ।
प्र्याङ्क यस्तो हुन्छ? यस्तो दुःख गरेर दिनभरि पकायो, म चाहिँ
नहसाउ है अहिले, मलाई हाँस्नु। नरुवा भन्दैछु सुन्दा अहिले तिमीलाई।
म चाहिँ दिनभरि पकाउनु अरे, म यो पनि गर्नु त्यो पनि गर्नु अरे, अनि
लु लु भयो, केही पनि हुँदैन, केही पनि भएन।
उसले
नलु नरुवा सुन्दा नरुवा। ल भयो भयो भयो, रुनु।
तिमीले त मलाई जहिले यस्तै गर्छौ, म सबै भिडियो हालिदिन्छु तिम्रो बिहोरा
हाल्छु हाल्छु तिम्रो बेहुला, केही हुँदैन, हाल्छु हाल्छु।
सबै सुजनलाई कराउनु, म सबै हालिदिन्छु भिडियो।
हुन्छ, तिमीलाई कराउन मलाई कराउन एउटै हो आखरी। भन्दा के हो भन्दा आयो चाहिँ।
भन्दा
यस्तै गर्छौ क्या सुजन, तिमी मलाई कति सताउँछौ।
ओइ नकराइ भन्दा। तिमीलाई कस्तो देखेको थिएँ हेर भिडियो हेर्छौ?
हेर्दिनँ।
डल्लो सा डल्ली माइटी।
मारिदिन्छु अनि। यसरी मजाक कसरी गर्छ भन त, मजाक हुन्छ यस्तो?
अनि त्यो मजाक त हुन्छ नि त, अनि कहिले तिमीले पनि त मजाक गर्यो दिनभरि, मलाई नहुने कुरामा टर्चर दियो, मैले पनि तिमीलाई दिएँ नहुने कुरामा। तिमीले हुने कुरा गरेको थियौ।
मैले तिमीलाई अफ क्यामेरा भनेको थिएँ।
अफ क्यामेरा होइन अन क्यामेरा होइन, एउटै हो कुरा। मलाई मानसिक तनाव भयो, मैले यसको भरपाई त तिमीलाईसँग नगरे कोसँग गर्नु पर्यो? यसको पैसा दियो बहिनी बरु, मानसिक तनाव दिएकोमा तिमीले मलाई।
गाइज भन्नु न, मैले क्या अब यस्तो मिठो आफूले खाँदाखेरि क्या यस्तो मिठो भएको थियो होइन, मस्त खाइरहेको थिएँ। अनि त्यसपछि एक्कासी के अरे यस्तो उयो गर्छ क्या, ड्याङ ड्याङ र डुङडुङ गर्छ। म त छक्क परेँ होइन, भिडियो गरिरहेछ हुन्छ नि, लाइक भिडियो गरिरहेछ, के गरिरहेछ सुजनले, के गरेको चाहिँ के हो भन्ने भयो। म आफै छक्क परेँ। अनि एकछिन पछाडि जाँड निकाल्छ, अनि मलाई लाग्यो कि ए यसले जाँड पो खाएको रहेछ नि, जाँड खाएर त्यो पिरो खाएपछि मातिन्छ नि त, मातेछ एक्कासी भने होइन। र पनि म सक भइरहेको थिएँ, छक्क परिरहेको थिएँ होइन। अनि मलाई त यस्तो चित्त दुख्यो कि म भिडियोको लागि कति धेरै एफोर्ट गरिरहेको हुन्छु, अब हुन्छ नि नानी रोइरहेको हुन्छ घरिघरि, र पनि अब यता कामहरू गरेर यता गरेर म्यानेज गरेर सबै कुरा गरेर गरिरहेको हुन्छु। मलाई यस्तो चित्त दुख्यो कि अब अरू बेला भए मलाई यस्तो नर्मली त्यस्तो नहुने होइन। अब मलाई चाहिँ कस्तो भयो भनेदेखि म यस्तो भिडियो भइरहेछ भन्ने कुरा पनि
ल साथीहरू, अब म चाहिँ एकदम प्र्याङ्क स्टार भइदिउँ कि भनेको, अनि फेरि प्र्याङ्क स्टार हुन गाह्रो रहेछ, यो भनाइ खाने कुटाइ खाने पनि गर्नु पर्दो रहेछ। अबदेखि चाहिँ म प्र्याङ्क स्टार नबन्नु पर्यो साथीहरू।
होइन, मजाले खाइरहेछ हेर्नु साथीहरू, अब मिठो भएको छ, मिठो अँ भन्दै खाइरहेछ, एक्कासी ढ्याङ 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 डुङ डुङ गरेको।
त्यो मैले प्र्याङ्क गरेको तिमीबाटै सिकेको।
त्यस्तो कसरी प्र्याङ्क हुन्छ भन त?
त्यस्तो प्र्याङ्क भनेको त्यस्तो रियल प्र्याङ्क।
यो त्यस्तो त्यो चाहिँ तिम्रो अगाडिदेखिकै थियो कि खाँदा खाँदै आएको?
खाँदा खाँदै आएको, खाँदा खाँदै आएको।
कसम खाँदा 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 यस्तो छ साथीहरू, हेर्नु यस्तो को हुन्छ भन्नु त, कि अगाडिदेखि सोचेको थियो?
कसम अब होइन, खाँदा खाँदै हो।
कसम भनेर त यहाँ मेरो यहाँ राखेर कसम खाँदा खाँदै
कसम खाँदा खाँदै खाँदा खाँदै यो आइडिया आएको नि, लु नि त लु भनेर गरिदिउँ कस्तो हुँदो रहेछ। यो आइडिया चाहिँ पहिलेदेखि नै थियो, तर अरूलाई नै गर्छु भने साँचेको थियो, तर तिमीलाई नै गर्नु पर्यो, बाध्य भयो।
बाध्य भयो। त्यो बाध्य हुनु चाहिँ के थियो त्यो त्यस्तो?
अब त्यस्तो केही थिएन, अलिक पिरो पिरो भएर रिस उठ्यो नि, त्यही भएर धेरै।
तर साथीहरू म त एक्कासी के यस्तो भयो होइन, मिठो भएर मलाई कति मिठो लागेको थियो नि त, तर पिरो चाहिँ लास्ट पिरो भएको थियो होइन। अनि म त सोचेँ होइन के भएर एक्कासी त्यो त भूत चढे जस्तो भयो नि त, अनि के भयो भयो भन्छु होइन। अनि एकछिन पछि फेरि जाँड लिएर खाए जस्तो, ए यो मान्छेले त अघि जाँड खाएको रहेछ नि, त्यो पिरो स्पाइसी पिरो भएपछि अनि चाहिँ मातेछ भन्ने भयो कि, अनि यो मातेछ यो मान्छे त भनेर भने होइन। अनि फेरि एकछिनमा गएर म त के हो के हो अरे यस्ता झन् आइन्दा चाहिँ यस्तो नगर है, मलाई कस्तो चित्त दुख्यो नि, मलाई चाहिँ
ल ल ल सरी, ल अबदेखि यस्तो हुँदैन।
किन चित्त दुख्यो भने नि साथीहरू, म चाहिँ अब होइन भिडियो बनाउनुपर्छ यताउति गर्नुपर्छ भनेर कति धेरै एफोर्ट लगाएको हुन्छु नि त आफ्नो कामप्रति, कति धेरै म चाहिँ मेरो कामप्रति चाहिँ म एकदमै उयो छु क्या, इमान्दारी छु होइन।
वफादार
मैले जसरी भए नि मैले गर्नुपर्छ, हाम्रो युट्युब फ्यामिलीहरूले हामीलाई माया गर्नुहुने, हामीलाई यसरी पर्खिनुहुन्छ, जस्तै हजुरहरूले माया गर्नुहुन्छ त्यस्तै मलाई पनि तपाईँहरूको एकदम त्यो 4 बज्ने बित्तिकै चाहिँ कस्तो हुन्छ क्या होइन। अनि आज यस्तो भिडियो बनाऊँ यस्तो गरौँ भनेर सोचिरहेको हुन्छु, कहिले मेरो बुढाको के हुन्छ कहिले के हुन्छ, आज त हुँदा हुँदा। सो तर मलाई यही कुराहरूले चाहिँ सुजनले चाहिँ इन्टरटेनमेन्ट चाहिँ गराइरहेको हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ चाहिँ मलाई ओभर उयो पनि हुन्छ होइन। तर जे होस् अब यस्तै छ मेरो बुढा,
यस्तै छ साथीहरू। अब ल अब यस्तै छ मेरो बुढी पनि, अब के मान्नु होला मेरो बुढी नै भनेर। ल साथीहरू,
अनि त्यही भएर बेला बेला यस्तो यी यस्तो हुन्छ, यी बेला बेला यी यहाँ देख्नुभयो नि यी मायाका निशानीहरू यसरी होइन। ओ my God साथीहरू, मेरो त आँखा कस्तो भएछ यहाँ, म त यहाँ फन्ट आँखा हेरेको थिइनँ। यी घरि मलाई यस्तै गर्छ क्या सुजनले मलाई कहिलेकाहीँ, हुन त अब सताउँछ पनि, माया पनि गर्छ, अनि इन्टरटेनमेन्ट पनि गर्छ, अब के के गर्छ गर्छ यस्तै छ। तर मलाई मेरो बुढा जे छ ठिकै छ जस्तो लाग्छ, तर कहिलेकाहीँ चाहिँ चित्त पनि दुखाउँछ। अनि म फेरि कति छिटो आँसु आउँछ कि साथीहरू मेरो। पहिले पहिले म अस्ति अस्ति मैले भिडियोमा पनि भन्थेँ साथीहरू होइन, पहिले पहिले मलाई झट्ट आँसु आउँदैन थियो क्या होइन, कुनै पनि कुराले ए भन्ने जस्तो हुन्थ्यो होइन। तर अहिले चाहिँ नानी भएसँगै चाहिँ साँच्चीकै मलाई अरूले भनेको कुरामा चाहिँ मलाई बाल लाग्दैन।
मेरो बुढोले चाहिँ अलिकति केही भनौँ, यस्तो उस्तो केही भनौँ भने चाहिँ साँच्चीकै लास्टै चित्त दुख्छ क्या। अनि मलाई कस्तो कति छिटो आँसु आउँछ। अनि मलाई चाहिँ कस्तो भयो भने यस्तो भिडियो गरिरहेको छ यार, कस्तो के गरेको, एकदम म त एकदम भयो क्या। अनि खोइ के भयो भयो होइन। सो तर ल नानी रुई तल, नानी रुई साथीहरू। सो बाई बाई मेरो YouTube family, I love you all. आजको भिडियो हजुरलाई के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनु होला भन्दै यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो चाहिँ पुक्कु तल खाना खुवाउने बेला भयो, ऊ रुँदैछ, अब म जानुपर्ने हुन्छ अनि उसलाई खानासाना खुवाउनु पर्ने हुन्छ। सो बाई बाई मेरो YouTube family, I love you all, lots of Maya.